रहेका छात्र सङ्घमा रहनुहुने सम्पूर्ण सदस्य विद्यालयहरूका प्राचार्यज्यूहरूप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले यो छोटो समयमा यो हाम्रो देवदह प्रेस क्लबले जुन यो हामीलाई बोलाएर हाम्रा कुराहरू केही राख्ने अवसर दिनुभयो, यसको लागि म सम्पूर्ण देवदह प्रेस क्लबका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबैप्रति म नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले हामी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सनले विविध जिल्लाहरूमा विभिन्न जिल्लाहरूमा विविध कार्यक्रमहरू यो अहिले चाहिँ के छ भनेदेखि सेसनको यो 2079 सालको यो शैक्षिक सत्रको अन्त्य अन्त्यतिर आइरहँदाखेरि विद्यालय र विद्यार्थी लक्षित कार्यक्रमहरू, विभिन्न खेलकुद कार्यक्रमहरू, विभिन्न शैक्षिक रूपमा विद्यार्थीहरूलाई चाहिँ जोड्ने क्रममा शिक्षा सँगसँगै सिप सँगसँगै संस्कार सँगसँगै होइन जीवनोपयोगी शिक्षालाई जोड्नका लागि अब खेलकुदको पनि आवश्यकता छ भनेर चाहिँ अहिले खेलकुद महोत्सवहरू सबै जिल्लामा भइरहेको अवस्था छ। त्यही सन्दर्भमा म अहिले यो रूपन्देही जिल्लाको नेसनल प्याब्सनले आयोजना गरेको यो खेलकुद सप्ताहमा म आइपुगेको हुँ। र यो सन्दर्भमा आउँदाखेरि मैले एउटा नेसनल प्याब्सनको राष्ट्रिय अध्यक्षको हिसाबले अहिले मुलुकभरि छरिएर रहेका तमाम सम्पूर्ण निजी विद्यालयको संरचना सम्बोधनको सँगसँगै अब शिक्षा अब कस्तो हुनुपर्छ, शिक्षाको मोडल के हुनुपर्छ र सिङ्गो शिक्षाले अब यो समाजलाई र यो राष्ट्रलाई कसरी रूपान्तरण गर्न सक्छ भन्ने सवालमा मैले के कुराहरू राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला त मलाई के लाग्छ भने अहिले हामी यो सातौँ राष्ट्रिय महाधिवेशनबाट हामी चाहिँ निर्वाचित भएर आइरहेको यो समितिको लगभग 10औँ महिनाको अन्तरालमा हामी पुगिरहेका छौँ। हामीले हाम्रो सङ्गठनको साङ्गठनिक नीतिहरू, साङ्गठनिक धारणाहरू र शैक्षिक नीतिहरू, शैक्षिक धारणाहरू र त्यो सँगसँगै सबै कुराहरूलाई समेटेर चाहिँ हामी अगाडि बढिरहेको सन्दर्भमा मुख्यतः अहिले राज्यले जुन हिसाबले चाहिँ शिक्षा र बालबालिकालाई उच्च प्राथमिकता दिनुपर्ने हो, त्यो कुरा नदिइरहेको अवस्थामा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। र अहिले समग्र रूपमा हेर्दाखेरि शिक्षा नौ संशोधित शिक्षा ऐन अब आइरहने क्रममा हिजो के रह्यो भनेदेखि माननीय मन्त्री देवेन्द्रराज पौडेलजीको अध्यक्षतामा बसेको त्यो समितिले कानुन मन्त्रालय र के अरे अर्थ मन्त्रालयबाट चाहिँ पास भएर अहिले शिक्षा समितिमा टेबलिङ भएर बस्यो। त्यो सन्दर्भमा के हो भने मुलुक चाहिँ सिङ्गो मुलुक चाहिँ एउटा राजनीतिक पृष्ठभूमिमा अब निर्वाचनमा होमियो, सङ्घीय र प्रदेशको निर्वाचनमा पुगिरहेपछि त्यो अवस्थामा अब हामी त्यहाँ जान सकेनौँ र सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भइसकेपछि राजनीतिक दलमा आबद्ध हुनुहुने जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि सरकार गठन भयो। चाहे त्यो सरकार गठबन्धनको रूपमा होस् या साझेदारी रूपमा कुन हिसाबले गठन भयो भइसकेपछि फेरि पनि हाम्रा तालुक अड्डाका मन्त्रीज्यू, माननीय मन्त्रीज्यू चाहिँ बाल बाल भइसकेको अवस्थामा हामीले उहाँलाई स्वागत गर्न पाउँदा नपाउँदै उहाँको राजीनामा आयो। भन्नुको मतलब के जोडेछु मैले भनेदेखि हाम्रा अहिले हाम्रो शिक्षामा हाम्रा अभिभावकविहीन हामीले महसुस गरेछौँ। यस कारणले महसुस गरेछौँ नौ संशोधित शिक्षा नआउनुपर्ने त्यो अहिलेसम्म नआएको अवस्था हो। त्यो भित्र हामीले थुप्रै काम गरेका छौँ, त्यो कामहरू चाहिँ अब देखिनुपर्छ भन्ने लाग्छ। र यसले भोलि कहाँ असर पर्छ भनेदेखि अब 2080 को शैक्षिक सत्र सुरु भइरहेको अवस्था छ। स्थानीय तहमा पनि नयाँ जनप्रतिनिधिहरू आइसक्नु भएको छ, पालिकाहरूमा नयाँ जनप्रतिनिधिले निर्वाचित भएर आएको केही समय उहाँको भर्खरै भएको छ। अब उहाँले बनाउने शिक्षाका बारेमा, किनभने अहिलेको माध्यमिक तहको शिक्षा चाहिँ पूर्ण रूपमा चाहिँ स्थानीय तहलाई चाहिँ दिएको अवस्था हो, संविधानले दिएको अवस्था हो, त्यो स्वागतयोग्य कुरा छ। तर त्योभित्र बसिरहँदाखेरि स्थानीय तहले गरेका शिक्षाका सवालमा के गर्छन् भन्ने कुरा हाम्रो चासो र चिन्ताको विषयवस्तु बनेको छ। किनभनेदेखि स्थानीय तहमा रहेका शिक्षालाई शिक्षा समितिहरूमा अब अधिकांश मलाई के लाग्छ भनेदेखि राजनीतिक हिसाब किताबबाट आफ्ना मानिसहरूलाई के छ भने त्यहाँ अपोइन्टमेन्ट गरेको अवस्थाहरू पक्कै पनि छ। तर त्यसमा हाम्रो विभेद अथवा त्यसमा हामीले कुनै किसिमको जिज्ञासा राख्न चाहन्नौँ, त्यो उहाँको कुराहरू होला। तर त्यो शिक्षा समितिले गरेका हरेक एक्टिभिटिजहरू, त्यो शिक्षा समितिले अबको समृद्धितर्फ लगेका शिक्षाका मूलभूत आधारहरू चाहिँ कस्ता गर्छन् भन्ने कुरामा हाम्रो चाहिँ त्यहाँ चिन्तन रहन्छ र त्यो चासो रहन्छ। जुन कुराले अहिले चाहिँ अप्ठ्यारो कहाँ पारेको छ भनेदेखि 2028 सालमा बनेको शिक्षा ऐन, राजा महेन्द्रको पालामा बनेको शिक्षा ऐनलाई त्यसैलाई चाहिँ अहिले के छ भने गभर्नर गरेर हामीले यहाँसम्म आउनुपर्ने अतीत यथार्थ हो। अब यसले गर्दाखेरि समग्र शिक्षाको लागि चाहिँ धाराशायी बनाएको छ, नम्बर एउटा कुरा। दोस्रो कुरा अहिले म यहाँलाई जोड्न चाहेँ, अब नयाँ शैक्षिक सत्र 2080 सुरु भइरहँदाखेरि अब पाठ्य पुस्तकहरूको पनि थुप्रो अभावहरू हुने सम्भावना मैले देखेको छु। किनभनेदेखि अहिले पनि यो 79को शिक्षा यो शैक्षिक सत्र अन्त हुन लागिरहँदाखेरि पनि मुलुकभरि छरिएर रहेका सामुदायिक विद्यालय अर्थात् सरकारले लगानी गरेका सरकारी विद्यालयहरूमा अहिले पनि लगभग 5 लाख पुस्तक नपुगेको डाटाहरू यहाँ छ भने नयाँ शैक्षिक सत्रमा कसरी सुरु हुन सक्छ? मैले किन जोडेको भनेदेखि सामुदायिक विद्यालयमा रहेका विद्यार्थी भाइ बहिनीहरू जो 70% नेपाल सरकारमा रहेका नेपाल सरकारले बजेटिङ गरेका सरकारी विद्यालयहरू छन्, त्यो 70%को सबलीकरण र सुदृढीकरण हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ भने 30% राज्यमा निजी विद्यालयहरूले त्यो सही सतह ओगटेको छ, जहाँ आफैमा चाहिँ स्तरीयता प्रदान गरेको छ। एउटा शिक्षाको चाहिँ एउटा मुलुकलाई चाहिने सुहाउँदो शिक्षा दिएको छ र अन्तर्राष्ट्रिय बजारमा चाहिँ के छ भने आफूलाई स्थापित गर्ने शिक्षा निजी विद्यालयले दिएको छ। त्यसले मात्रै पुग्दैन। अब के हो भनेदेखि समग्र मैले भनेको के हो भनेदेखि 70% बालबालिका ओगटेको सरकारी स्कुलको समृद्धि, सबलीकरण र शैक्षिक उन्नयनको बाधक भनेको चाहिँ अब यो हामी निजी विद्यालय होइन, अब त्यसको सहयात्री भएर अगाडि बढ्नुपर्छ। अबको दिनमा 10 वर्ष शिक्षाको मोडल के हुने, शिक्षा कसरी अगाडि बढ्न सक्छ भन्ने कुराको बहस र छलफल हुनुपर्छ, जुन कुरा हुन नसकेको अवस्था छ। अहिलेको राजनीतिक पार्टीहरू, शीर्ष नेताहरू अथवा ठुल्ठुला पार्टीहरू चाहिँ केवल राजनीतिक पृष्ठभूमि पुरा गर्ने अर्थात् आफ्ना सरकार चलाउने अर्थात् आफ्ना दल अगाडि बढाउने भन्ने हिसाबमा मात्रै केन्द्रित भएको म दुःख व्यक्त गर्न चाहन्छु। यसले मुलुकलाई समृद्धि दिन सक्दैन। जबसम्म एउटा घर परिवारको आफ्नै आर्थिक अवस्था र शिक्षामा समुन्नत हुन सक्दैन, एउटा नगरको हुन सक्दैन, त्यसले राष्ट्रलाई त्यसलाई आमूल परिवर्तन गर्न सक्दैन। त्यसो हुनाले अहिलेको 21औँ शताब्दीको शिक्षालाई युगसँगको शिक्षा, सिपसँग संस्कार जोडेको शिक्षा र जीवनसँग जगतलाई जोड्दै अबको के छ भनेदेखि यो 21औँ शताब्दी र प्रतिस्पर्धी बजारमा बिक्री हुने शिक्षाको आवश्यकता छ। र यो कुरा भनिरहँदाखेरि निजी विद्यालयहरूले विगत धेरै लामो समयदेखि होइन 25-30 वर्ष अगाडिदेखिकै शिक्षामा आबद्ध हामी साथीहरू सबै त्यसमा लागेका छौँ। हामीले हाम्रा व्यक्तिगत सम्पत्ति लगानी गरेर राज्यको दायित्वलाई अभिष्टलाई पुरा गर्नको निमित्त हाम्रो पनि दायित्व भन्ने हिसाबले आम नागरिक हामी जस्ता लगानीकर्ताहरू जुटेका छौँ। त्योभित्र 2,25,000 शिक्षक युवाहरू हामीसँग आबद्ध हुनुहुन्छ र हामी जस्ता 7,000 लगानीकर्ताहरू स्वरोजगार भएको अवस्था हो र लगभग 32 लाख विद्यार्थी भाइ बहिनीहरू हामी माझमा गाँसिएका छ, जसले एउटा मुलुकको अर्थतन्त्र बाहिरी क्रमलाई रोकेको छ र त्यो सँगसँगै स्वरोजगार पनि प्रदान गरेको छ। त्यति मात्र नभएर राज्यको अर्थतन्त्रलाई पनि हामीले ट्याक्सको आधारमा राज्यले दिएका संविधानगत नियम कानुनमा भित्र बसेर विद्यालय सञ्चालन गर्ने क्रममा हामीले राज्यलाई आर्थिक रूपमा पनि सघाएका छौँ। त्यति मात्रै होइन, विदेशी पैसालाई रोकेका छौँ। त्यो मात्रै होइन, हामीले हाम्रो शिक्षा मार्फत नेपालको भूमिलाई चिनाएको छौँ, नेपालको इतिहासलाई चिनाएको छौँ, यहाँको माटोलाई चिनाएको छौँ र सिप र संस्कारलाई जोडेर हामीले ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भन्ने कुरा अब हामीले यसरी जोड्दैछौँ।
आ रहे हैं, आ रहे हैं, 10 मिनट में है, आ रहे।
त्यसो भएको हुनाले अब हामी के भन्छौँ भनेदेखि अब शिक्षा भन्ने कुरा जीवनसँग जोड्नु पऱ्यो।
हाँ, ठीक है, बैठिए, हम आ रहे हैं 10-15 मिनट के बाद।
शिक्षा त्यो कुरा हो निर्धनलाई धन हो, अपाङ्गलाई सपाङ्ग हो र के छ भने अशक्तलाई बल हो भन्ने हिसाबले अब अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।